एउटा घरमा दुईटा दाजुभाइ रहेछन्। ती दाजुभाइ बडा सरल थिए। दाजुभाइको कुरा सधैँ मिल्थ्यो। दाइले भनेको कुरा भाइले कहिल्यै काट्दैन थियो, भाइले भनेको कुरा दाइले पनि कहिल्यै काट्दैन थियो। एक दिन ती दुवै दाजुभाइहरू सधैँ गङ्गाजीमा नुहाउन जाँदा रहेछन्। गङ्गाजीमा नुहाउन जाँदा अनि त्यो भाइ अलि छुचो भएको कारणले गर्दा दाइले भनेको नमानेर गङ्गाजी नुहाउन जाँदा चाहिँ अनि गएर गङ्गाजीमा डुबुल्की लगाउँदो रहेछ, हाम फाल्दो रहेछ। अनि दाइले भन्दो रहेछ, भाइ हुँदैन नि, पानी धेरै छ, डुबिहाल्यो भने तिमीलाई के हुन्छ, हेर यस्तो गहिरोमा गएर नुहाउन हुँदैन भन्दो रहेछ दाइले। भाइ चाहिँ भन्दो रहेछ, यो दाइले भनिरहन्छ, दाइ भएसम्म मलाई के हुन्छ र, दाइ भएसम्म मलाई केही पनि हुँदैन। किनभने यो त्यो कथाको मात्रै दाजुभाइको कुरा होइन हजुर, हाम्रो जीवनमा पनि के भनेको छ भने जसको दाजुभाइ छन्, जसको दाजुभाइमा प्रेम छ भने र त्यो प्रेम भएको दाजुभाइ मध्येमा एउटा दाजुभाइलाई केही भयो भने, दाजुभाइ मध्येमा एउटा दाजुभाइ गयो भने मानिलिनु आमा जीवनमा एक अङ्ग गएको मेरो भनेर कल्पना गर्नु रे। भन्नुभयो नि, जसको दाजुभाइमा एउटाको मृत्यु भयो भने मेरो एक अङ्ग गयो भनेर सोच्नु। जसको जीवनमा जसले आफ्नो बाबालाई गुमाएको छ, जसको जीवनमा उसले आफ्नो बाबालाई गुमाउन परेको छ, त्यस्तो सन्तानको लागि घर बनाएर छत नभएको जस्तै हो रे आमा। त्यसले न दिनको घामलाई ओत्छ, न पानी पर्यो भनेदेखि पानीलाई ओत्छ। घर त बन्यो तर छत बनेन भने के काम? त्यस्तै जसको घरमा जसले बाबालाई गुमाएको छ त्यसले घरको छत गुमाएको जस्तो ठान्नु रे। तर जसले जीवनमा आमा गुमाएको छ, सम्झनुस् त्यसले जीवनमा सर्वस्व गुमाए मैले भन्नुभयो नि। जसले आमालाई गुमाएको छ त्यसले ठान्नु मैले जीवनमा सबै थोक गुमाएँ, अब मेरो भन्ने कोही पनि छैन हो। त्यसकारणले आमा भनेको त्यस्तो चिज हो। यति प्रेमले बस्ने दाजुभाइ सधैँ जान्थे नुहाउनलाई। भाइ गएर हाम फाल्थ्यो, दाजुले गएर तानेर ल्याउँथ्यो, भन्थ्यो हेर गहिरो छ, गहिरोमा गएर डुब्यो भने मरिन्छ, के गर्नु भनेको किन नमानेको? दाइले पिट्थ्यो भाइलाई, आज मलाई दाइले पिट्यो भन्थ्यो, गएर त्यही नदीको किनारको बालुवामा लेख्थ्यो। के लेख्थ्यो? मलाई मेरो दाइले पौडी खेल्न गएको, पौडी खेल्यो भनेर पिट्यो भनेर बालुवामा लेख्यो। हरेक दिन यसरी चल्दै गएको थियो। दाइले सम्झायो, भाइ अब त बर्खा लागेको छ, यही बागमती नै हेर्नु त, हिउँदमा पानी हुँदैन, जल हुँदैन, बर्खामा बागमती कति विशाल हुन्छ। त्यस्तै बर्खा लागेको छ भाइ, यति ठुलो बर्खाको भेलमा तिमी हाम फालिहाल्यौ भने मैले कसरी बचाउन सक्छु मेरो भाइ तिमीलाई? तिमीले अरू बेलाको जस्तो सानो ठानेका होला होइन नि। भाइले सोच्यो दाइ छँदैछ नि मेरो लागि, मलाई जे जे भयो नि मेरो दाइले बचाइहाल्छ नि। हिउँदोमा सानो खोलामा गएर पौडी खेलेको जस्तो आभास गरेर भाइ बर्खामा पनि पौडी खेल्न गयो। धमिलो खोला ठुलो बढेर आएको थियो। दाइले सम्झायो, भाइ हुँदैन है, आज नजाऊ, यति ठुलो छ, तिमी डुबिहाल्यौ भनेदेखि के गर्नु नि फेरि मैले? भाइले सोच्यो मनमा नै, त भनिर म हाम फालिहाल्छु नि, केही भइहाल्यो भने मेरो दाइ छँदैछ नि। मनमा सोच्यो दाइ के गर्न लागेको थियो, त्यही बेलामा भाइ चुर्लुम्म नदीमा हाम फाल्यो। त्यो ठुलो धमिलो नदी बगाएर लग्यो भाइलाई। यसो हेरेको अघिसम्म कुरा गर्दै गरेको भाइ अहिले त छैन आमा, कहाँ गयो कहाँ गयो कहाँ गयो मेरो भाइ? यसो हेरेको त नदीले बगाइसकेछ। अब दाइले सोच्यो भाइलाई यति पार पर पुर्याइसक्यो, अब यदि मैले मेरो भाइलाई बचाइनँ भने घर गएर मैले मेरो मातापितालाई के जवाब दिउँ? खै भाइ भन्यो भने के भनेर भनौँ मैले? तर आज मैले भाइलाई बचाउँ भनौँ भने मेरो भाइलाई बचाउन जाँदा म पनि मर्न सक्छु, यत्रो विशाल भेलले मेरो भाइलाई बगाएको छ। दाइले सोच्यो जब भाइ नै रहँदैन भने म किन रहनु? जब मेरो जीवनमा भाइ नै भएन भने मलाई किन बाँच्नु पर्यो? कि जान पर्यो आज यो भेलमा दाजुभाइ नै जान्छौँ, होइन भने म मेरो भाइलाई जसरी नै बचाउँछु। भाइलाई बचाउन दाइ त्यो ठुलो भेलमा हाम फाल्यो।
अनि गएर भाइलाई जबरजस्ती सकि नसकी त्यो भेलबाट निकाल्यो, भाइलाई पनि बचाउन सफल भयो, आफू पनि बच्न सफल भयो। अनि यसो अब मेरो भाइ बच्छ भन्ने भएपछि दाइले सधैँ जस्तो आज पनि दाइले भाइलाई पिटेछ। पिट्दै भनेछ, यदि आज मैले तँलाई एक मिनट नदेखेको भए के हुन्थ्यो, आज त मर्दैन थिइस्, तँलाई केही भएको भए म के गरी बाँच्थेँ होला, तँलाई थाहा छ? मैले सधैँ भन्थेँ भाइ, कहिले पनि जीवनमा पानी र आगोसँग जुझ्न हुँदैन भन्थेँ मैले तँलाई, तर तैँले कहिले मानिनस्। सानोमा त तँलाई केही भएन, सानो नदी थियो, खोलो थियो, केही भएन। आज यत्रो विशाल नदीले खोलो नदीले बगाएको भए के हुन्थ्यो आज? तैपनि तैँले भनेको मानिनस् है। गाली गर्यो, गालामा पिट्यो। त्यसपछि भाइले केही जवाफ नलिकन नदिकन जुरुक्क उठेर गएर, सधैँ त दाइले पिट्दाखेरि भन्थ्यो आज म लेख्थ्यो, आज मलाई मेरो दाइले पिट्यो भनेर गएर बालुवामा लेख्थ्यो, तर आज भाइले गएर ढुङ्गाले अर्को ढुङ्गामा लेख्यो, आज मेरो दाइले मलाई बचायो। केमा लेख्यो? ढुङ्गामा लेख्यो। अनि दाइले गएर सोध्यो भाइलाई, भाइ सधैँ त म तँलाई यही नदीबाट बचाउँथेँ, तान्थेँ, पिट्थेँ, तर तैँले लेख्थिस् मेरो दाइले मलाई सधैँ पिट्यो भनेर बालुवामा गएर लेख्थिस्, तर आज मैले यही नदीबाट तँलाई बचाएँ, तर तैँले गएर ढुङ्गामा लेखिस्, किन आज ढुङ्गामा लेखेको भाइ भन्दा भाइले रुँदै भन्यो, दाइ जीवनमा नराम्रो कुरा जहिले पनि बालुवामा लेखिदिनु, जो आज लेखियो भोलि मेटिएर जान्छ। राम्रो कुरा जीवनमा जहिले पनि ढुङ्गामा लेख्नु, आफू नरहे पनि जीवनभर रहिरहन्छ। त्यसकारणले दाजु राम्रो कुराको जहिले पनि ढुङ्गा यानि कि शिलामा लेख्नुपर्छ। त्यही भएर मैले आज शिलामा लेखेको हुँ। हो समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आज तपाईँ हामी पनि यो ऐतिहासिक कोटी होमलाई अब शिलामा लेख्न पर्ने भएन, एउटा शिला होइन हजारौँ करोडौँ शिलामा त लेखिसकेको छ। तर यो ऐतिहासिक कोटी होमबाट के उद्देश्य छ त यसको? जुन उद्देश्य लिएर यो आयोजकले यो कार्यक्रम गर्नुभएको छ, मामा घर, छोरीको घर, ज्येष्ठ नागरिक आदिको योजना लिएर आउनुभएको हुनाले त्यो योजना सफलीभूत गर्नको लागि जसले शिलामा नाम लेख्यो आफू नरहे पनि रहन्छ, आफू नरहे पनि त्यो कृति रहिरहन्छ। अब यो कृति नेपालको इतिहासमा राष्ट्रयोगी योगी नरहरिनाथबाट शुभारम्भ भएको यो कोटी होम, जसले नेपालका 75 जिल्लामा गएर राष्ट्रगुरुले गर्नुभएको यो कोटी होमलाई आज पुनः फेरि विजय कृष्णमूर्ति महाराजजीले अर्को सिँढी थपिदिनु भएको छ। तर यस्तो सिँढी थपिदिनु भयो जसले नेपालको इतिहासमा धार्मिक क्षेत्रमा यति ठुलो जागरण गराएको छ। तपाईँ हामीलाई यस्तो धार्मिक जागृत गराएको छ धार्मिक क्षेत्रमा। कोटी होम त साँच्चै कोटी होमै भएको छ। त्यसकारणले म यहाँहरूलाई सर्वप्रथम त आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो कुरालाई भाइले शिलामा नाम लेखेर दाजुलाई भन्यो, दाई राम्रो कुराको जहिले नि शिलामा लेख्नुपर्छ, आज हजुरले मलाई बचाउनु भयो, त्यो कुरा मैले कहिले बिर्सनु हुँदैन, त्यही भएर मैले शिलामा लेखेको हुँ भने। त्यसै गरी हामीले यो कोटी होमलाई जहाँसम्म लाग्छ हामीले बिर्सिने योग्य छैन। यो त्यो नबिर्सनको लागि के गर्ने त भन्दा कमसेकम कोटी होमले हामीलाई के दियो त अन्तिममा? यो एक महिनासम्म चलेको कोटी होमबाट हामीले के गर्न सफल भयौँ भन्दा यहाँहरू सबैको सहयोग प्राप्त भएको छ। यही सहयोगले आज यो कोटी होम भव्य र सभ्य भएको छ भन्दै पूज्य गुरुदेवको बाट केही सत्सङ्गका कुराहरू हामीले पनि सुन्न अझै बाँकी छ भन्दै अब आउनुहोस् अन्तिममा अझै भोलि पर्सि यहाँहरूसँग म रहेर यस्तै सत्सङ्गका चर्चाहरू नै गर्नेछौँ हामीले भन्दै अब अन्तिममा एउटा भजनबाट यहाँहरूसँग म भेट मार्नेछु। सबैजना नाच्ने भए मात्रै है त भजन। ल सबैजना उठौँ न त नाच्नलाई। गोविन्द भगवानको ल एउटा भजन गाउँदैछु।
जय होस्।
हाम्रो महाराजजीलाई खुब मन पऱ्यो अरे, त्यही भजन गाइदिनु भन्नुभएको छ, त्यही हो। राधे श्याम,
हरि ओम, हरि ओम, हरि ओम, हरि ओम।
श्री राधे। हरे पशुपतिको झेले मेले, हरे हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, हे कृष्ण आउन वृन्दावन जाउन, हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
जय हो, सबैले हात माथि गरेर।
श्री राधे। हरे कृष्ण आउन
बंसी बजाउन,
बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
अरे सबैले हात माथि गरेर।
हरे पशुपतिको झिलिमिली कोटी होमको दर्शन, झिलिमिली कोटी होमको दर्शन, कोटी होमको दर्शन गर्ने भक्त सारा तर्छन्,
पशुपतिको ए कोटी होमको दर्शन गर्ने भक्त सारा तर्छन्।
हे कृष्ण आउन बंसी बजाउन, बंसी बजाउन राधालाई नचाउन, हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
हे अरे
हरे माथि पर्यो मृगस्थली हरियाली वन,
माथि पर्यो
मृगस्थली हरियाली वन, पशुपतिको दर्शन गरे हुन्छ शान्ति मन, पशुपतिको दर्शन गरे हुन्छ शान्ति मन। हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
अरे सबैले
हरि बोल श्री राधे। हरे कृष्ण आउन बंसी बजाउन, बंसी बजाउन राधालाई नचाउन, हे कृष्ण आउन वृन्दावन जाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन, बंसी बजाउन राधालाई नचाउन।
अरे अरे
बोले वृन्दावन बिहारी लालको श्री कृष्णचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, कोटि होम ज्ञान महायज्ञको, सद्गुरुदेव भगवानको जय जय श्री राधे।
जय हो। जय जय। जय।
हाम्रो सामु आदरणीय गुरुदेव वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवको यहाँ गरिमामय उपस्थित रहेको छ। गुरुदेवलाई कोटि कोटि नमन वन्दन गर्दै अब एकैछिन मात्र, त्यसपछि म पनि यहाँ बसेर आज गुरुको कथा सुन्नु छ। हामी सधैँ सुनाउनेले सुन्ने चाहिँ कहिले त, आज सुन्ने हो गुरुदेवको कथा।